हेर बाबु, अब यसको त्यति राम्रो केटा त्यस्तो ठाउँमा पुगेको असल केटासँग बिहे गराइदिन भए यसले कहिले पनि दुःख पाउँदैन ती। बरु हामीले दुःख पायौँ भने उल्टै यसले हेर्थी। त्यसैले बाबु, गतिलो मान्छेसँग सङ्गत गर्ने भएपछि अब बिहे पनि त गतिलै तरिकाले गरिदिनु पर्यो नि। फेरि तिमीहरू तिन तिनजना दाजुभाइको यो एउटी बहिनी, अनि यसको बिहे त धुमधामसँग गरिदिनु परेन त। बाबु, जसरी भए पनि जेठी बुहारीलाई मनाए यसको बिहे त धुमधामसँग गरिदिनुपर्छ। अब त त्यत्रो वर्ष अस्ट्रेलिया बसेर आएको, यहाँ दुई दुईजना भाइहरूका पनि राम्रै बिजनेस भएका, अनि यसको बिहे साधारण तरिकाले गरिदियो भनेदेखि त त्यतिका वर्ष अस्ट्रेलियाबाट आएको दाजु, यहाँ राम्रै बिजनेस भएका दुईजना दाजुभाइको बहिनीको बिहे पनि यस्तो तरिकाले गरिन्छ त भनेर गाउँलेहरूले कुरा काट्छन् क्या बाबु। अनि तिमीहरूकै बेइज्जत हुन्छ भन त, हो कि होइन? अब तिमीहरूकै इज्जत जोगाउनलाई भए पनि एउटी बहिनीको बिहे त भव्य तरिकाले गर्नुपर्छ है बाबु। अब हेर बाबु, बिहे भन्ने कुरो जिन्दगीमा एकचोटि गर्ने हो, फेरि केटा।